यति ठुलो। आम्मामा, हेर्नु त कत्रो छ। हेलो झोरले नमस्कार सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि धेरै दिन भएको थियो क्या भिडियो नहालेको पनि, अन्त यस्तै त्यस्तै प्रब्लम परेको थियो। अनि म चाहिँ जाँदैछु कोरोको झार फाल्न। कोरो भन्ने त थाहा होला नि, हो त्यो कोरोको झार फाल्न जाँदैछु। अनि मम्मी चाहिँ अघि नै गइसक्नुभयो, म एक्लै अब यस्तो घाममा एक्लै गइरहेको। घाम पनि यस्तो लागिरहेको कि अब मान्छेलाई नै अब आक्रमण गरिरहेछ, एकदमै कालो मान्छे झनै कालो बनाइदिइरहेछ अब घामले नै। अनि देख्न सक्नुहुन्छ खोला, म चाहिँ खोलाको छेउछाउ हिँड्दै आरामले सुस्त हेर्न हावा, आहा मजाले। यता जङ्गलै जङ्गलको बाटो हिँडिरहेको हो। अनि यताबाट चाहिँ हाम्रो बारीमा जङ्गलै जङ्गल जानुपर्छ क्या। त्यतातिर त्यो साइडमा त्यो घोप्टेको साइडमा चाहिँ पुल बनेको छैन, बनाएको छैन अहिलेसम्म। अनि त्यसले गर्दाखेरि यस्तो बाटो जानुपर्ने हुन्छ, झापै झाप यस्तो। अनि अब धेरै दिनपछि तपाईँहरूसँग फेस टु फेस भएँ। के छ त अनि हालखबर, सबैजना सन्चै हुनुहुन्छ होला होइन? अनि जसले जहाँबाट जसरी हेर्नुभएको छ तपाईँहरूलाई चाहिँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। र अब चाहिँ डेली जस्तै भिडियोहरू चाहिँ हाल्ने कोसिस चाहिँ गर्नेछु। अनि अरू त के भन्नु है, ल त्यही हो। अब जे जस्तो भयो नि अन्तिमसम्म भिडियो हेरिदिनु होला, यति छ मेरो मनको कामना है त। के थाप्या त्यहाँ? त्यहाँ चाहिँ भुको कि के थाप्या रहेछ, त्यसलाई चाहिँ के भन्छ हौ, सोरङ्गी हो कि के भन्छ क्या त्यसलाई, हो त्यो थापा रहेछ उहाँ पारी। त्यस्तो राम्रोसँग त देखिएन होला, खोला देखायो कि भन्नु होला होइन, तर मैले खासमा त्यो भुट सुरङ्गी भन्छ त्यसलाई, हो त्यो देखाउन खोजिरहेको थिएँ। साह्रै गाह्रो छ हौ। आम्मा, हेर्नु त यहाँ चाहिँ पहिरो गएको रहेछ हो, यहाँ माथिदेखि आएर यसरी खसेर यहाँ चाहिँ पहिरो गएको रहेछ। बारी बारी देखिरहेछ। अनि यसरी सो अहिले चाहिँ गोदतिर आइसकियो। अनि आज चाहिँ त्यस्तो कोरो सोरो यो कोरोहरू यो चाहिँ सबै हाम्रो हो। उहाँ तलदेखि माथिसम्म अनि यहाँ यता माथिसम्म रोपेको छौँ हामीले चाहिँ कोरो। अनि बर्खैभरि रोप्या हो नि त अब त्यस्तो दुःख गरेर होइन। अनि लगभग लगभग कति छ अरे मम्मी, एक रोपनीभन्दा धेरै रोपिएछ हामीले चाहिँ कोरो चाहिँ अहिले। अनि कोरो चाहिँ के गर्छन् भन्दाखेरि खासमा अब त्यही रक्सी बनाउने, रोटीहरू खाने, धिरोहरू खाने, त्यही हो, बेच्ने यताउता त्यही हो। अनि अब मैले चाहिँ यही झारहरू फाल्नुपर्ने हुन्छ। यो मम्मीले गराइदिनु भएको यो सर्कन्ताको झारहरू चाहिँ उता पर्खाइदिनु भयो। अब यो चाहिँ फाल्नुपर्ने हुन्छ, मैले बोक्नुपर्ने हुन्छ। अनि यो पाता त्यो पाता त्यो पाता, आज चाहिँ तिनवटा पाता भ्याउनु पर्ने हुन्छ आमा छोराले। अनि तपाईँलाई म एउटा यस्तो देखाउँदैछु होइन, यो चाहिँ भर्खरै हामीले देखेको, मम्मीले देख्नु भएको। हेर्नुहोस्, अब म देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस्, यहाँ चाहिँ बारुला छ होइन, ट्याक्क लाएर अहिले चाहिँ काटिनु पर्ने हुन्छ बारुला। चाहिँ के भन्छ यो बारुलाको नाम चाहिँ के हो भन्दाखेरि अब खासमा चाहिँ यो सुने बारुला हो। तर खै सबै फाल्नुपर्ने हुन्छ यो सबै, अब क्लियर पार्नुपर्ने हुन्छ घाँसहरू च्याट्ट बनाएर है त। यति चाहिँ बनाइसकेपछि हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। अनि सबै यो काल्नाहरू फालिदिएपछि चाहिँ यो हाम्रो गाउँको मान्छेहरू आउँछन् क्या, आमाहरू आउँछन् अनि यसो गोडिनुहुन्छ अनि जानुहुन्छ होइन। यो मेलो बनाइदिने राखिदिने हाम्रो काम चाहिँ हो, त्यही हो। तर एक दिनमा चाहिँ भ्याइँदैन, यत्रो धेरै धेरै छ नि त। त्यो गर्दाखेरि अब लाग्छ 4-5 दिन। आजको काम चाहिँ भ्याइयो। अनि यो सबै फानेर यो पाताकुनी सबै त्यो फानेर चाहिँ समाप्त गरिसकियो। अन्त म चाहिँ घरतिर जान लागेको कि। अनि अब चाहिँ म चाहिँ घर गएर फेरि बल पनि खेल्नु छ नि त होइन आफूलाई त। अनि बल पनि खेल्न जानु पऱ्यो। अनि त्यही गर्दाखेरि अब घरतिर जानु लागेको है। यो बारुला छ नि यहाँ, यो बारुलालाई चाहिँ म भोलि कहाँ हान्छु, आज मलाई यसले हातमा तोकिदियो यहाँ। अब यत्रो कुरोको झार चाहिँ फाल्नु छ, भोलि पर्सि कहिले हुन्छ, अब कहिलेतिर सिद्धिन्छ होइन, लगातार हिँड्नुपर्छ अब चाहिँ। अनि अरू त के भन्नु, अब यो त अब बर्खैभरि चाहिँ आमा र छोराले, आमा छोरा अनि दिदी पनि आएको थियो एक दुई दिन, अनि दिदी भएर चाहिँ रोपेको यो चाहिँ बर्खैभरि।
पानी पनि नभनी घाम पनि नभनी रोपेको हो यो चाहिँ। बस्नुभन्दा घरमा यसो रोपे भइगयो नि भनेर चाहिँ अब रोपेको हो हामीले चाहिँ। त्यस्तो रोप्नै पर्ने जरुरी त थिएन होइन, बस्नु भन्दाखेरि अब यसो रोपौँ भनेर रोपेको मात्र हो। अब कामसाम पनि अहिले त केही छैन नि त, त्यही गर्दाखेरि। अनि ल साथीभाइहरू, अब चाहिँ म घरतिर जान्छु। अनि एकचोटि फेरि तपाईँहरूलाई सुने बारुला देखाइदिन्छु है त, हेर्नुहोस्। तर मैले अहिलेसम्म यति ठुलो बारुला चाहिँ कहिले नि देखेको थिएन कि, कसम चाहिँ है। तर मैले साँच्ची भनेको है, साँच्ची भनेको यति ठुलो बारुला चाहिँ मैले आजसम्म देखेको छैन कहीँ पनि, यति ठुलो। हेर्नु त कत्रो हो। ए, यसलाई चाहिँ म भोलि या पर्सि आएर पोल्छु। अनि यसलाई चाहिँ कि म जसरी भए पनि पोल्छु होइन, भोलि या पर्सि तपाईँहरू सामु चाहिँ आउनेछ जसरी नि होइन, यो बारुला पोलेको भिडियो चाहिँ। अनि ल साथीभाइहरू, आजको भिडियो के कस्तो भयो? अब राम्रो लागे पनि नराम्रो लागे पनि अन्तिमसम्म हेरेकोमा चाहिँ धन्यवाद है। अनि ल आजको भिडियो चाहिँ यति इन्ड गरिदिँदैछु। हस्त धन्यवाद, जोरले जय नेपाल।